चलचित्र समाचारका साथमा नेपाली रजतपट.com, Budhasubba digital private limited, Digitainment private limited.
Raju Giri निर्देशित चलचित्र टाइगर the real hero शुक्रबारबाट देशभर प्रदर्शनमा आउने भएको छ। एक्सन कमेडी विषयमा निर्माण भएको यो चलचित्र देशभर 5 दर्जनभन्दा बढी चलचित्र भवनमा लाग्ने निर्देशक राजु गिरीले जानकारी दिए।
र टाइगर the real hero भनेको एउटा कमर्सियल मुभी हो, जुन एक्सन, कमेडी, लभ स्टोरी सब यसमा मिक्स छ र साङ्गीतिक रूपमा पनि सफल भइसकेको छ। समाजमा घटिरहेको घटनालाई चाहिँ एउटा चलचित्र मार्फत उतारेका छौँ। त्यो चलचित्र हेरिसकेपछि हाम्रो समाजका व्यक्तित्वहरूले पनि यो चलचित्रलाई चाहिँ यसो गर्नुपर्छ भन्ने त्यो एउटा पाठ पढ्नुहुन्छ। त्यो पाठ पढाउनको लागि नै मैले चलचित्र कमर्सियल रूपमा एउटा म्यासेज दिन खोजेको चलचित्र हो।
शङ्कर गिरी, काजल गिरी र रिया गिरीको निर्माणमा बनेको चलचित्र टाइगर the real हिरोमा रोशन श्रेष्ठको द्वन्द्व, अर्जुन पोखरेलको सङ्गीत रहेको छ। चलचित्रको केही पहिले सार्वजनिक गीत मापसेले मार्यो अहिले चर्चामा छ। चलचित्रमा सुशान्त कार्की, अशोक फियाल, सुरज राणाभाट लगायत कलाकारको अभिनय देख्न सकिन्छ। केही चलचित्रमा अभिनय गरेकी अभिनेत्री समीक्षा अर्याल अभिनीत रिलिजमा आउन लागेको यो पहिलो चलचित्र हो। चलचित्र अभिनयका विषयमा अभिनेत्री अर्याल भन्छिन्,
एकदमै अलि डिफ्रेन्ट टाइपको क्यारेक्टर छ मेरो, होइन? कति कलाकारहरूले भोग्नु परेको समस्याहरू एकदमै उठाइएको छ। म पनि त्यस्तै एउटा गाउँको सोझो केटी सहरमा आएर आफूले गर्नुपर्दा, स्ट्रगल गर्नुपर्दा कतिको समस्याहरू भोग्नु पर्यो, त्यो सबै मुभीमा समेटिएको छ। मैले गरेको मुभीहरू कुनै पनि रिलिज भएको छैन, एक दिन रिलिज हुन्छ, भए पछाडि आउला भन्ने आश छ।